थाइल्यान्डका राजा भूमिबोलको 88 वर्षको उमेरमा निधन। नेपाली सेनाको सैन्य सामग्री आधुनिकीकरण र विपद व्यवस्थापनमा आवश्यक सहयोग गर्ने चीनको प्रतिबद्धता। एमालेको चियापान पर्सी, कंग्रेसले यो वर्ष चियापान नगर्ने। यो वर्षको साहित्यतर्फको नोबेल पुरस्कार बब डिलनलाई दिइने। र महिला विश्वकप क्रिकेटको एसियाली छनौटमा नेपालको दोस्रो जित, आयोजक हङकङ 6 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा किरण र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
चीनले नेपाली सेनाको सैन्य सामग्री आधुनिकीकरण र विपद व्यवस्थापनमा आवश्यक सहयोगको प्रतिबद्धता व्यक्त गरेको छ। रक्षा मन्त्री बालकृष्ण खाँडको चीन भ्रमणका क्रममा चिनिया सैनिक अधिकारीहरूले सो प्रतिबद्धता जनाएका हुन्। केन्द्रीय सैन्य आयोगका सदस्य समेत रहेका चीन सरकारका रक्षा मन्त्री चाङ वाङक्यू र नेपालका रक्षा मन्त्री खाँडबीच हालै बेजिङमा भएको भेटमा चिनिया पक्षबाट सहयोगको आश्वासन आएको हो। भेटमा नेपालको सैन्य सामग्री र विपद व्यवस्थापन क्षेत्रमा थप सहयोग गर्ने प्रतिबद्धता चिनिया मन्त्रीले जनाएको खाँडले बताउनुभयो। मन्त्री खाँडले चीन सधैँ नेपालको लागि असल मित्र रहेको उल्लेख गर्दै सधैँ सहकार्य गरेर अघि बढ्न चाहेको बताउनु भएको थियो। 45 मिनेट लामो वार्तामा नेपालका रक्षा मन्त्री खाँडले चिनिया समकक्षीलाई नेपाल भ्रमणको निम्तो पनि दिनुभएको थियो। खाँडले समकक्षी चाङसँगै राष्ट्रपति सी जिनपिङलाई पनि नेपाल भ्रमण गर्न मौखिक निम्तो दिनुभएको छ। गत असोज 23मा चीन प्रस्थान गरेका खाँड आगामी आइतबार स्वदेश फर्कँदै हुनुहुन्छ। The Chinese Association for Military Science CAMS र the Chinese Institute for International Studies CIISS ले गरेको कार्यक्रममा भाग लिन खाँड चीन जानुभएको थियो।
चिनिया राष्ट्रपति सी जिनपिङलाई नेपाल ल्याउन प्रधानमन्त्री पुष्पकमल दाहालले भारतको गोवामा हुने ब्रिक्स सम्मेलनलाई उपयोग गर्नुपर्ने परराष्ट्रविदहरूले बताएका छन्। रिपोर्टर्स क्लब नेपालले राजधानीमा आज गरेको कार्यक्रममा परराष्ट्रविद मधुरमण आचार्यले प्रधानमन्त्री दाहालले गोवामा हुने ब्रिक्स सम्मेलनमा भाग लिन जाँदा चिनिया राष्ट्रपतिसँग हुने भेटलाई अवसरको रूपमा परिणत गर्न सुझाव दिनुभयो। पूर्व राजदूत डाक्टर शङ्कर शर्माले चीनसँग अघिल्लो सरकारले गरेका सन्धि सम्झौताहरू जतिसक्दो छिटो कार्यान्वयन गर्दै अघि बढ्ने प्रतिबद्धता नेपालको तर्फबाट हुनुपर्ने बताउनुभयो। परराष्ट्रविद निश्चलनाथ पाण्डेले चिनिया राष्ट्रपतिको नेपाल भ्रमण स्थगित भएपछि नेपालको कूटनीतिमा धब्बा लागेको भन्दै यसबारेमा समेत प्रधानमन्त्रीले छलफल गर्नुपर्ने सुझाउनुभयो। त्यस्तै पूर्व राजदूत हिरण्यलाल श्रेष्ठले चिनिया राष्ट्रपतिको नेपाल भ्रमण स्थगित हुनुमा सरकारको कमजोरी रहेको टिप्पणी गर्नुभयो।
नेकपा एमाले नेपालीहरूको महान चाड दशैं, तिहार, छठ, नेपाल सम्बत र लोसारको अवसर पारेर पर्सि शनिबार चियापान गर्ने भएको छ। चियापान कार्यक्रममा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू, संवैधानिक निकायका प्रमुख, सुरक्षा निकायका प्रमुख तथा कूटनीतिक नियोगका प्रमुखहरूलाई पनि आमन्त्रण गरेको छ। धुम्बाराही स्थित पार्टी कार्यालय नजिकै रहेको शङ्ख पार्कमा मध्याह्न 12 बजेदेखि 3 बजेसम्म हुने चियापानमा सर्वसाधारणलाई पनि आमन्त्रण गरिएको प्रचार विभाग प्रमुख समेत रहेका सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। एमाले चाडपर्वलाई लक्षित गरी प्रत्येक वर्ष चियापान कार्यक्रम गर्दै आएको छ। यसैबीच नेपाली काङ्ग्रेसले भने यो वर्ष चियापान नगर्ने भएको छ। तत्कालीन सभापति सुशील कोइरालाको निधन भएकाले कङ्ग्रेसले चियापान नगर्ने भएको हो। यद्यपि कङ्ग्रेसका शीर्ष नेताहरूले भने दशैं अघि नै व्यक्तिगत रूपमा चियापान कार्यक्रम गरिसकेका छन्।
उदयपुरमा प्रहरी र स्थानीय बासिन्दाबीच झडप हुँदा झन्डै एक दर्जन प्रहरी घाइते भएका छन्। बेल्टार 2 सिरवानीका राजेन्द्र कटुवालकी श्रीमती भीमकुमारीको हत्या भएको विषयलाई लिएर गैराती माइती पक्ष, स्थानीय र प्रहरीबीच तनाव सुरु भएको थियो। तनाव नियन्त्रण गर्न प्रहरीले केही राउन्ड हवाई फायर र 20 सेल अश्रु ग्यास समेत प्रयोग गरेको बेल्टार इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक भीमकान्त सिलवालले जानकारी दिनुभयो। बिहान स्थानीय बुद्धिजीवी, राजनीतिक दल सहितको छलफलपछि अहिले स्थिति साम्य भएको उहाँले बताउनुभयो। मोरङ सिजुवामा बस्दै आएका देवर सुभाष कटुवालले 5 दिन अघि बेतौना जंगलमा लगेर भीमकुमारीको विभत्स हत्या गरेका थिए। हत्या गरे लगतै सुभाषले विष सेवन गरेका थिए। अस्पतालमा उपचाररत सुभाषले आफूले भाउजूको हत्या गरेको स्वीकार गरेको बयानका आधारमा भीमकुमारीको शव जंगलमा फेला परेको थियो। तर भीमकुमारीको हत्यामा राजेन्द्र सहितको सबै घर परिवारको संलग्नता रहेको उनको माइती पक्षले दावी गर्दै आएको छ।
म्याग्दीको बेनी नगरपालिका 1 रत्ने चौरको घुमाउने चौतारो नजिक सिम घुम्तीमा जीप दुर्घटना हुँदा 13 जना घाइते भएका छन्। सदरमुकाम बेनीबाट बागलुङतर्फ जाँदै गरेको ग 1 ज 3605 नम्बरको जीप दुर्घटना भएको हो। घाइतेहरूको बागलुङ जिल्ला अस्पताल र मुक्तिनाथ अस्पतालमा उपचार भइरहेको र सबैको अवस्था खतरामुक्त रहेको प्रहरीले जनाएको छ। माथिल्लो घुम्तीबाट खसेको जीपले तल्लो घुम्तीमा बागलुङबाट बेनीतर्फ गइरहेको कारलाई समेत ठक्कर दिएको थियो। कारमा सवार चालक सहित सबै 6 जना यात्रु सामान्य रहेको जिल्ला प्रहरी कार्यालय म्याग्दीले जनाएको छ। जीपका चालक बागलुङ पैयुपाटा 7 का विष्णु भट्टराईलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
मृत्यु संस्कार सुधार अभियानमा साथ दिन भन्दै ललितपुर विष्णुडोलका प्रहलाद विष्ट र अमृत विष्टले आफ्ना बाबु जयबहादुर विष्टको काजक्रिया 5 दिनमा सम्पन्न गरेका छन्। ललितपुर महालक्ष्मी नगरपालिका वडा नम्बर 6 विष्णुडोलका स्थायी बासिन्दा विष्ट दाजुभाइले 5 दिनभित्र हिन्दू संस्कार अनुसार सबै विधि पूरा गरी आज काजक्रिया सकेका हुन्। काजक्रिया 5 दिनमा पूरा गरेपछि प्रहलाद विष्टले हिन्दू धर्मको रक्षा र आस्था अनुसार नै संस्कारमा सुधारका उद्देश्यले 5 दिनमा सम्पन्न गर्ने अभियानलाई साथ दिएको बताए। संस्कार सुधार समाजका अध्यक्ष शङ्कर प्रसाद पोखरेलले संस्कार सुधारको अभियानमा साथ दिनेहरूको संख्या बढ्दै गएकाले हौसला बढेको बताए। काजक्रिया सम्पन्न गराएका पण्डित बसन्त प्रसाद आचार्यले सामाजिक परिस्थिति, चेतनाको विकास र नेपाली हिन्दूहरूको भावनालाई समेत ध्यानमा राख्दा 5 दिनको काजक्रिया उपयुक्त मान्नुपर्ने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। आज विश्व दृष्टि दिवस नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। यो वर्षको नारा सहकारीलाई अझ मजबुत बनाऊ भन्ने तय गरिएको थियो। दिवसका अवसरमा राजधानीमा आयोजित कार्यक्रममा नेपाल नेत्रज्योति संघका अध्यक्ष प्राध्यापक डाक्टर तीर्थप्रसाद मिश्रले नेपालमा अझै पनि आँखाको उपचार सर्वसुलभ नरहेको बताउनुभयो। उहाँले नेपालमा सन् 2020 सम्ममा अन्धोपना निवारण गर्न जनशक्तिको अभाव रहेको बताउनुभयो। नेपालमा 6 मिटरको दूरीलाई आधार मान्दा 2,20,000 र 3 मिटरलाई आधार मान्दा 93,400 मानिस दृष्टिविहीन रहेको नेत्रज्योति संघले जनाएको छ। तीमध्ये 50 वर्षभन्दा माथिका मानिसको संख्या 2.5% रहेको छ। कुल दृष्टिविहीन मध्ये 66%को दृष्टिविहीनतालाई निवारण गर्न सकिने र 16%को दृष्टिविहीनता रोकथाम गर्न सकिने खालको रहेको संघले जनाएको छ। विश्वमा 28 करोड 50 लाख मानिस न्यून दृष्टि र दृष्टिविहीनताको समस्याबाट प्रभावित रहेको विश्व स्वास्थ्य संगठनले जनाएको छ।
ललितपुरको कुमारीपाटी स्थित युएफओ क्लोदिङ सपमा आगलागी हुँदा 1.5 लाख बराबरको क्षति भएको छ। 12:30 बजेबाट लागेको आगो करिब 1 घण्टापछि दमकलको सहयोगमा निभाइएको थियो। आगलागीबाट पसलमा रहेको कपडा जलेर नष्ट भएका छन्। ट्रायल रुममा विद्युत सर्ट भई आगो लागेको सञ्चालक सुनिल श्रेष्ठले जानकारी दिनुभयो।
नवलपरासीमा सवारी दुर्घटनामा परी एकजनाको मृत्यु भएको छ। 3 जना गम्भीर घाइते भएका छन्। गैराती नवलपरासीको लोकाहा पुलमा बस र कार एक आपसमा ठोक्किँदा नवलपरासी प्रसौनीको 40 वर्षीय नारायणी अधिकारीको मृत्यु भएको प्रहरीले जनाएको छ। पोखराबाट नेपालगञ्जका लागि छुटेको ना 4 ख 7799 नम्बरको बस बा 13 च 1617 नम्बरको कारसँग ठोकिँदा कारमा सवार अधिकारीको मृत्यु भएको हो। बसको ब्रेक फेल भएर कारलाई ठक्कर दिएको प्रहरीले जनाएको छ। घाइतेको भरतपुर मेडिकल कलेजमा उपचार भइरहेको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
सिराहा डायरीबाट देवनारायण शाहको नमस्कार। नरहा बलकबा 5 का सत्यनारायण यादवले वैदेशिक रोजगारीमा भएको आमदानीले वर्षबा 7मा भैँसी पालन सुरु गरेका छन्। यादवले 1 करोड 26 लाखको लागतमा व्यावसायिक भैँसी पालन सुरु गरेका हुन्। यादवले महालक्ष्मी पशु पालन फर्म दर्ता गराएर भैँसी पालन सुरु गरेका हुन्। उनको फर्ममा अहिले 4,65,000को लागतमा खरिद गरेको 5वटा लैनो भैँसी रहेको छ। भैँसीले बिहान र बेलुका दिएको दुध मध्ये दैनिक 32 लिटर फर्ममा नै बिक्री हुने गरेको उनले भने। उनले प्रति लिटर 60 रुपियाँमा दुध बिक्री गरिरहेका छन्। दुध बिक्रीबाट राम्रै आमदानी भइरहेकोले 7वटा भैँसी तत्काल थप गर्ने योजना रहेको उनले बताए। सामान्य लेखपढ गर्न जान्ने 24 वर्षीय यादवले 3 वर्ष भारतको पन्जाबमा, 4 वर्ष साउदी अरेबिया र 5 वर्ष मलेसियामा मजदुरी गरी कमाएको पैसाले भैँसी पालन सुरु गरेका हुन्। जिल्ला स्थित चुरे जंगलबाट तस्करहरूले स्थानीय प्रहरी प्रशासनको सहयोगमा अवैध रूपमा ढुङ्गा निकासी गरिरहेको पाइएको छ। कमला नदी स्थित नन्द बाबा सामुदायिक वन क्षेत्रमा तस्करले ढुङ्गा संकलन गरी अवैध रूपमा निकासी गरिरहेको स्थानीयवासीले बताए। यस्तै घुर्मी, गागन लगायतको नदीबाट समेत तस्करहरूले वन क्षेत्रमा ढुङ्गा संकलन गरेर जम्मा गरी निकासी गरिरहेका हुन्। जिल्ला वन कार्यालयको गस्ती टोलीले वन क्षेत्र स्थित घुर्मी नदीबाट ढुङ्गा ल्याउँदै गरेको अवस्थामा साउन यता 7वटा ट्र्याक्टर नियन्त्रणमा लिई कारवाही प्रक्रिया अगाडि बढाएको सहायक वन अधिकृत अमरेन्द्र यादवले बताउनुभयो। बस व्यवसायीहरूले जिल्ला स्थित सहायक मार्गहरूमा रुट पर्मिट नै नलिई बस सञ्चालन गरेको पाइएको छ। जिल्ला स्थित यातायात व्यवस्थापन समितिले धनगढीदेखि जिझोल, छपलाडीदेखि खरुकियाई, गोलबजारदेखि सरैटा, गोलबजारदेखि मुक्सार, भगवानपुरदेखि सिराक, भोटिया टोलदेखि सीतापुर, कल्याणपुरदेखि सिराक, गोलबजारदेखि मनोर र लाहानदेखि तरेगना गोविन्दपुर गरी 10वटा अस्थायी रुट निर्धारण गरे पनि हालसम्म कसैले रुट पर्मिट नलिएको सगरमाथा यातायात व्यवस्था कार्यालय लाहानको तथ्याङ्कले जनाएको छ। यातायात व्यवस्था कार्यालयमा रुट पर्मिट नै नलिई यहाँका बस व्यवसायीहरूले सो सडकहरूमा बस सञ्चालन गर्दै आएको देखिन्छ। हस्त सिरा डायरी आजलाई यति नै। देवनारायण शाहलाई बिदा दिनुहोस्। नमस्कार।
देवनारायण शाहको सिराहा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। वाणिज्य मन्त्री रोमी गौचन थकाली ब्रिक्स व्यापारिक मेलामा भाग लिन आज भारतको नयाँ दिल्ली जानुभएको छ। भारत जानुअघि उहाँले अन्तर्राष्ट्रिय व्यापारिक प्रवर्धनका लागि ब्रिक्स मेलाले नेपाललाई समेत फाइदा पुग्ने दावी गर्नुभयो। भारतको उद्योग वाणिज्य मन्त्रालय तथा विदेश मामिला मन्त्रालय र भारत उद्योग वाणिज्य महासंघ फिक्कीको संयुक्त आयोजनामा नयाँ दिल्ली स्थित प्रगति मैदानमा सुरु भएको 3 दिने मेलामा मन्त्री गौचनले नेपालमा लगानीको बारेमा जानकारी दिने कार्यक्रम छ। भारत, चीन, रुस, ब्राजिल, साउथ अफ्रिकासँगै बिमस्टेक सदस्य राष्ट्रको सहभागिता रहे पनि मेलामा नेपाली उद्योग व्यापारको प्रतिनिधित्व गर्ने एउटा पनि स्टल नरहेको भारत स्थित नेपाली दूतावासले जनाएको छ। नेपालमा लगानीको अवस्थाबारे जानकारी दिनका लागि रहेको पेभेलियनमा एउटा बुकलेट नेपाल इन्भेस्टमेन्ट गाइड भने राखिएको छ। सरकारका तर्फबाट लगानी बोर्डले सबै समन्वय गरेकाले महासंघ ब्रिक्समा संलग्न नभएको उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुरारकाले बताउनुभयो। महासंघका प्रतिनिधि ज्ञानेन्द्रलाल प्रधानले ब्रिक्समा नेपालको भूमिका खासै नहुने भए पनि भारतमा आयोजना गरिएकाले राम्रो प्लेटफर्म बन्न सक्ने बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। साहित्यतर्फ यस वर्षको नोबेल पुरस्कार अमेरिकी गायक बब डिलनलाई प्रदान गरिने भएको छ। 75 वर्षीय रक लिजेन्ड डिलनलाई महान अमेरिकी गीती परम्पराभित्रबाटै नौलो काव्यात्मक अभिव्यक्ति सिर्जना गरेका कारण सो पुरस्कार प्रदान गरिन लागेको हो। सन् 1941मा जन्मिएका डिलनले आफ्नो साङ्गीतिक जीवन मिनेसोटाको कफी हाउसमा गिटार बजाउँदै र गाउँदै सुरु गरेका थिए। उनी अझै सक्रिय साङ्गीतिक जीवन बिताउँदैछन्। उनी गायक, गीतकार, सङ्गीतकार तथा लेखक समेत हुन्। उनका प्राय चर्चित कृतिहरू सन् 1960को दशकका छन्। ब्लोइङ इन the wind र the times they are चेन्जिङलाई अमेरिकी जनताले नागरिक अधिकारको पक्षको राष्ट्रिय गान नै मान्ने गर्छन्। उनको गीतमा तत्कालीन समयको सामाजिक बेचैनी समेत प्रष्टसँग झल्किन्छ। सङ्गीतका सबैजसो नामी अवार्डहरू डिलनले हात पारिसकेका छन्। Grammy award, Golden Globe award तथा एकाडेमी अवार्ड यसअघि नै उनले हात पारिसकेका छन्। पुरस्कारका संस्थापक अल्फ्रेड नोबेलको वार्षिकी डिसेम्बर 10 का दिन यस वर्षका अन्य 5 विधाका विजेतासँगै डिलनलाई पनि पुरस्कार हस्तान्तरण गरिनेछ।
थाइल्यान्डका राजा भूमिबोल अदुल्यादेजको आज निधन भएको छ। राजनीतिक अस्थिरताका बीच विश्वमै सबैभन्दा लामो समय 70 वर्षसम्म राजा भएका भूमिबोलको 88 वर्षको उमेरमा निधन भएको हो। केही वर्ष यता राजा भूमिबोलको स्वास्थ्य अवस्था कमजोर बन्दै गएको थियो। राजा भूमिबोलको उपचारको क्रममा निधन भएको थाई दरबारद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। भूमिबोलका दाजु तत्कालीन राजा आनन्द माहिडोलको निधनपछि भूमिबोलले सन् 1946 जुन 9 मा गद्दारोहण गर्नुभएको थियो। संवैधानिक राजतन्त्र रहेको थाइल्यान्डमा राजा भूमिबोललाई सीमित अधिकार दिए पनि भगवानको प्रतीकका रूपमा सर्वसाधारणले सम्मान दिने गरेका थिए।
अमेरिकाका रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्प राष्ट्रपतिमा निर्वाचित भए अन्तर्राष्ट्रिय स्तरमा खतरा हुने संयुक्त राष्ट्रसङ्घका मानवाधिकार उच्च आयोगले टिप्पणी गरेको छ। ट्रम्पका विचार अत्यन्त विचलित तुल्याउने र डरलाग्दो रहेको उच्च आयुक्त जेद राड अल हुसेनले बताएका हुन्। जेनेभामा ट्रम्पबारे ब्रिफिङ गर्ने क्रममा उनले अल्पसंख्यक समुदायका लागि ट्रम्पको विचार सताउने खालको प्रतिक्रिया दिएका छन्। सन् 2005मा ट्रम्पले एक टेलिभिजन कार्यक्रमका क्रममा महिलामाथि गरेका अश्लील टिप्पणी भिडियो सार्वजनिक भएसँगै सर्वत्र आलोचना भइरहँदा राष्ट्रसङ्घीय अधिकारीको भनाइ पनि बाहिर आएको हो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। महिला विश्वकप क्रिकेट 2017 को एसियाली छनौटमा पार गर्ने सम्भावना नेपालले जीवितै राखेको छ। आयोजक हङकङलाई 6 रनले पराजित गर्दै नेपालले प्रतियोगितामा दोस्रो जित राखेको हो। कोउलुन क्रिकेट क्लब मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले पुरा ओभरमा 8 विकेटको क्षतिमा 75 रन बनाएको थियो। 76 रनको लक्ष्य लिएर मैदान छिरेको हङकङ 17 ओभर 4 बलमा 69 रनमा प्याक भएपछि नेपाल 6 रनले विजयी भएको हो। नेपालकी करुण भण्डारीले सर्वाधिक 3 विकेट लिइन्। यस्तै सरिता राणा मगरले 2 विकेट लिइन्। निर्मला कुमारी शाहीले आज किफायती बलिङ गरिन्। आफ्नो स्पेनमा उनले मात्रै 11 रन खर्चेर 1 विकेट लिइन्। हङकङको केरी चानले सर्वाधिक 18 रन बनाइन्। यसअघि पहिले ब्याटिङ गरेको नेपालका लागि करुणा भण्डारीले अभिजित रहँदै सर्वाधिक 19 रन जोडिन्। इन्दु वर्माले 15, ज्योति पाण्डे 11 र नेरी थापा 10 रन बनाए भने अन्यले दोहोरो अङ्कको स्कोर गर्न सकेनन्। हङकङकी चानका मान र केन्नु गिलले 2-2 विकेट लिए। मारिको हिलले 1 विकेट लिइन्। आजको जितपछि नेपालको 4 अङ्क भएको छ। शीर्ष स्थानमा रहेको थाइल्यान्डको 6 अङ्क छ भने हङकङको पनि 4 अङ्क छ। डबल राउन्ड रोबिनका आधारमा खेलाइने खेलमा शीर्ष स्थानमा रहने टोली छनौट हुनेछ।
अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि किरण र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।